रुँदै जन्मिन्छ, म जन्मिँदाखेरि चाउ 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 भन्दै जन्मेको। अनि आमाले मलाई स्कुलमा भर्ना गर्न खोज्नुभयो, मैले मानिनँ। मैले भने चाउ चाउ दिनुहोस्, म घरै बसेर पढ्छु। आमाले मलाई जबरजस्त घोक्रे छ्याक लाएर मुन्त्यारा लगेर स्कुलमा भर्ना गरिदिनु भयो। तब चाहिँ म पढ्ने स्कुल अहिले पनि मुन्टेश्वरी भन्ने चलन। मुन्टेश्वरी भर्ना भएकै दिन उहाँले सोध्नुभयो 5 पछि कति आउँछ। म त ट्यालेन्ट हो, बाँकी नराखी भन्थेँ नि, 6 7 8 9 10 आउँथ्यो नि। मैले सोध्नुभयो 10 पछि कति आउँछ, मैले छाती फुलाएर भने गुलाब मिसी पार्छ। त्यस्तो तरिकाले पढेको मैले। सर आउनुहुन्थ्यो, उहाँले सोध्नुहुन्थ्यो काल कति किसिमका छन् होइन। मैले भन्थेँ काल 5 किसिमका छन्, वर्तमानकाल, भूतकाल, भविष्यकाल, अनिकाल, ढकाल। सबैको पहिचानको कुरा हुन्छ। उहाँलाई रिस उठेछ, उहाँले भन्नुभयो तिमी ठुलो भएर के गर्छौ? मैले भने सर म ठुलो भएपछि बिहे गर्छु। होइन तिमी के भन्छौ? म दुला भन्छु सर। होइन बा आमालाई के दिन्छौ? बुहारी। त्यस्तो मेरो प्रश्न नधर्दै उत्तर रेडी भइसक्यो हुन्छ। उहाँले रिस उठेपछि उहाँले गर्लफ्रेन्डका नाम लेख्नु भनेर अनुमति दिनुभयो। सबै साथीहरूले 2 मिनट नबित्दै आफ्नो आफ्नो गर्लफ्रेन्डका नाम लेखेर बुझाएँ। मैले 10 मिनटपछि जुरुक्क उठेर भने सर थप कापी चाहियो। त्यो बेलाको कुरो हो, त्यो तरिकाले पढ्यो। कलम किन्न जाने पसलमा एउटा यस्तो साथी थियो, पसलमा कलम किन्न गयो भने सा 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 साउजी क क क क कलम छ भनेर सोध्ने। अनि साउजीले भने त्यति लामो कलम त छैन, अर्कै पसलमा जाने। त्यो तरिकाले पढेको हो। मोबाइल धेरै त तेर्सिएँ, म ह्यान्डसम मान्छे, फोटो खिच्दा हुन्छ कि खिच्नुहोस्, सेल्फी पनि खिच्न पाइन्छ, राख्न सकिन्छ। तर सेल्फी भन्ने कुरो कस्तो भइरहेछ भने अहिले सेल्फीले सेल्फिस नै बनाएको छ मान्छेलाई। सेल्फी खिच्नलाई कुनै नयाँ ठाउँ र परिवेश नै चाहिँदैन। जो आज पो अहिले मन्त्रीज्यू आउनुभयो, उहाँसँग बसेर खिच्दा छुट्टै सानो हुन्छ, तर त्यो चाहिँदैन मान्छेलाई। काठमाडौँमा बस्ने पढ्ने विद्यार्थी गाउँमा आयो भने यत्रो घरले मोबाइल बोकेर ल्याउँछ। हजुरआमा सिकिस्त बिरामी हुनुहुन्छ, उठ्न नि नसक्ने, बोल्न नसक्ने, खान नसक्ने, नातिले घरले मोबाइल लिएर आउँछ, हजुरआमा एक सेल्फी भने आमा जुरुक्कै उठिहाल्नु। 15 दिनपछि हजुरआमा साह्रै बिरामी हुनुहुन्छ, उहाँ मृत्यु हुन्छ, उहाँको चितामा राखेर उता जलाइरहेको छ, यताबाट उसले सेल्फी खिच्छ र भन्छ हजुरआमालाई चितामा जलाउँदै गरेको अवस्था। त्यस्तो मान्छेले सोध्छ अरे म मरेको दिन म मरेको अवस्था भनेर कसले राख्दैन। घरमा आउँछ काठमाडौँ बस्ने पढ्ने विद्यार्थी, रुखमा चढ्छ, रुख चढेको अवस्था। रुख चढ्नु कुनै नौलो कुरा छैन नि, बाउले सधैँभरि चढिरहेको हुन्छ नि त्यहाँ सुरुली खेलेर। घाँस बोक्छ, घाँस बोकेको अवस्था। भैँसी दुधै छन् बाउ, भैँसी दुहेको अवस्था। उस्तै निउ खोज्ने भैँसी पऱ्यो भनेदेखि ढुङ्ग्रो सुङ्ग्रो उछिटाएर फालिदिन्छ। त्यतिखेर त्यसको सेल्फी खिच्नेको थुतुनो पनि भैँसीको जस्तै हुन्छ। त्यस्तो खालको हुन्छ। कसै कसैको बानी के हुन्छ भने बिहान जुरुक्कै उठ्यो, ध्यान गर्नु, योग गर्नु छैन, शारीरिक एक्सर्साइज गर्नु, मोबाइल बोकेर टोइलेट गयो, त्यहाँ भित्र छिरेर क्यान्डी क्रस, क्यान्डी क्रस खेल्न थालेपछि के भन्छ, वाउ स्विट डेलिसियस भन्छ। डेलिसियस भने एकदम मिठो के। बाहिर ढोकामा पालोमा पर्खिने मान्छेले के सोच्छ त, ए आज चाहिँ यहाँ भित्र 84 व्यञ्जनै राखेको। मोबाइलले गर्दाखेरि हामीलाई यस्तो बनाएको छ कि मेरो पनि फेसबुक चलाउने बानी थिएन, बिस्तारै बिस्तारै पछि भर्खर सिक्दैछु, अझै कतिपय आउँदैन मलाई। ज्योति मगरको फोटो भेटाएँ, मैले खोजी गरेर 6 महिनासम्म फलो गरेँ। 6 महिनापछि थाहा भयो ज्योतिलाल महर्जन भन्ने आफ्नै घरबेटी बुढो रहेछ। त्यो भएर मैले भन्ने गरेको छु, कसैले आइफोन 7 दिन्छु अथवा स्यामसङ 7 दिन्छु भन्नेमा मक्ख नपर केटी हो, त्यो मोबाइलको कभर हुनसक्छ। फेसबुकमा स्ट्याटस भेटेँ भन्दैमा नपढी लाइक नठोक, तिम्रै बोयफ्रेन्डले तिमीलाई छोडेको खबर हुनसक्छ। अब ताली आउने डायलग हो।